सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार। हामी नियमित रूपमा अङ्ग्रेजी सिक्नका लागि अङ्ग्रेजीका शब्दहरू उच्चारण गर्ने, तिनीहरूको नेपाली अर्थ जान्ने, तिनीहरूको सेन्टेन्स बनाउने तरिका पढिरहेका छौँ र यी भिडियोहरू टिकटकमा, फेसबुकमा र युट्युबमा तपाईहरुले पाउनुहुन्छ। र आज पनि हामी अर्को अङ्ग्रेजी शब्द सिक्नेछौँ। यो माथि लेखिएको छ एउटा शब्द BAFFLE। This word is pronounced as baffle. Baffle. You can see phonetic symbol as well, and the stress is in first syllable, va. Vaff लाई एकचोटि बोल्ने र अल लाई एकचोटि बोल्ने। तपाईहरुले यसलाई ब्याफल भन्नुभयो भने गलत हुनेछ। यसलाई ब्याफ, फ आफैमा पनि लेबियोडेन्टल साउन्ड हो। लेबियोडेन्टल साउन्ड भनेको तलको ओठले माथिको दाँतलाई छुँदाखेरि उच्चारणमा आउने कन्सोनेन्ट साउन्ड हो। फ, फ, फ भन्नुभयो भने नेपालीको साउन्ड यो चाहिँ नेपालीको फ। नेपालीको साउन्ड फलाई हामी बाइलेबियल साउन्ड भन्छौँ। बाइलेबियल साउन्ड चाहिँ तलको ओठ र माथिको ओठ दुवैको स्पर्शमा दुवै टाँसिएर बोल्ने हुन्छन्। ब्या फल। तर अङ्ग्रेजीको फ चाहिँ लेबियोडेन्टल साउन्ड हो। लेबियोडेन्टल साउन्ड भनेको चाहिँ तलको ओठ र माथिको दाँतको फ्रिम टचमा उच्चारण हुने गर्दछ यो साउन्ड। त्यही भएर यसलाई ब्याफल, ब्याफल भन्नुभयो भने यसको उच्चारण गलत हुन्छ। त्यही भएर यसलाई ब्याफल भन्नुहोला। यसको नेपाली त तपाईहरुलाई यहाँ स्क्रिनमा लेखाइएको छ, तपाईहरुले पढ्न सक्नुहुन्छ। हैरान बनाउनु, अलमल्ल पार्नु भन्ने यसको अर्थ आउँछ। र यो शब्दको सेन्टेन्स धेरै तरिकाले बनाउन सकिन्छ। तपाईहरुले कुन टेन्समा बनाउनु पर्ने हो, सिम्पल प्रेजेन्ट, पास्ट, कन्टिन्युस, कुन टेन्समा बनाउनु पर्ने हो, कस्तो खालको सेन्टेन्स बनाउनु पर्दैछ, त्यही अनुसारले तपाईहरुले बनाउन सक्नुहुन्छ। सेन्टेन्स बनाउने तरिकाका फुल भिडियोहरू बुधबार र आइतबार आउने गर्दछ। बुधबार बेलुका 6 बजे र आइतबार बेलुका 6 बजे युट्युबमा क्लास आउने गर्दछ। तपाईहरुले त्यहाँबाट हेर्न सक्नुहुन्छ। तपाई पनि जोइन हुन सक्नुहुन्छ। This class is free of cost for you. Thank you.